प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई हटाउन भारतसहितका शक्ति लागि परेको र त्यसमा नेपालका नेताहरूको समेत साथ रहेको भन्ने अभिव्यक्ति दिएपछि आफ्नै पार्टीभित्र झन अप्ठ्यारोमा परेका छन्। स्वेच्छाचारी कार्यशैलीमाथि प्रश्न उठाउने तयारीमा रहेका असन्तुष्ट नेताहरूलाई ओलीले आइतबार मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा दिएको अभिव्यक्तिबाट थप मसला मिलेको छ। 3 दिन स्थगितपछि मंगलबार बस्ने बैठकमा असन्तुष्ट नेताहरू सरकार हटाउने चलखेल कहाँ कसरी भयो त्यसको जवाफ माग्ने तयारीमा छन्। भारत सरकार हटाउन लागि परेको र नेपालकै नेताहरूले पनि साथ रहेको भन्ने कुरालाई प्रधानमन्त्रीले पुष्टि गर्नुपर्ने माग उनीहरूले राख्ने भएका छन्। हामीले अब कूटनीतिक तवरबाट भारतसँग वार्ता गर्नुपर्छ भनेर सुझाव दिइरहेका बेला प्रधानमन्त्रीजीको जुन कुरा बाहिर आएको छ त्यो ठिक होइन, स्थायी कमिटी सदस्य युवराज ज्ञवालीले भने। उहाँले यसबारेमा पनि पार्टी कमिटीलाई जानकारी दिनुपर्छ। पार्टीको बलमा सरकार प्रमुख बनेका ओलीले उनको कार्यशैलीमाथि प्रश्न उठाउने बित्तिकै त्यसभित्र देशी विदेशी षड्यन्त्र देख्नु र त्यो षड्यन्त्रका पर्दा पछाडि आफ्नै दलका नेताहरू पनि हुन सक्ने सङ्केत गर्नुले असन्तुष्टिहरूको आक्रोश चुलिएको छ। नेकपा स्थायी कमिटी बैठक सुरु हुनु अघि नै आफ्नो समूह बाहेकको नेताहरू प्रधानमन्त्री पद विरुद्ध एकजुट छन् भन्नेमा ओली जानकार थिए। त्यसैले उनले बैठकको उद्घाटन मन्तव्यमा आफूलाई प्रधानमन्त्री पदबाट हटाउन देशी विदेशी शक्ति लागि परेको र पार्टीभित्रै पनि एउटा समूह सक्रिय रहेको गुनासो गरेका थिए। तर आइतबार ओलीले अझै अगाडि बढेर भने, लिम्पुवा धुरासहितको भूमि समेटेर नक्सा जारी गरेपछि मलाई हटाउन भारतको राज्य संयन्त्र अचम्मसित लागिरहेको छ र त्यसमा नेपालकै नेताहरूको पनि साथ छ। नक्सा सार्वजनिक गरेकै कारण भारतीय पक्षसँग समेत मिलेर उनलाई प्रधानमन्त्रीबाट हटाउन यहाँका नेताहरू लागि परेको आफ्नै तर्क पुष्टि गर्ने आधारहरू त उनले पेश गरिरहेका छैनन्, तर ओली र उनी नेतृत्वको सरकारको कठोर समीक्षा गर्ने ढोका पनि आफैले खोलेका छन्। मंगलबारबाट पुनः सुरु हुने स्थायी कमिटी बैठक प्रधानमन्त्री ओलीका लागि थप प्रतिकूल हुने नेताहरू बताउँछन्। यद्यपि उनी बैठकले गर्ने सम्भावित निर्णय र त्यसपछि आफूले चाल्ने कदमबारे तत्परता भएर बसेको उनी निकटस्थहरूको भनाइरहेको छ। स्थायी कमिटी बैठक सुरु हुनु अघि नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनी निकट नेताहरूले सामूहिक रूपमै भेटेर कार्यशैली सुधार गर्न आग्रह गरेका थिए। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट स्थायी कमिटी सदस्यहरूसँगको छलफलको निष्कर्ष सुनाउँदै उनलाई ती नेताहरूले भनेका थिए, अब तपाईँले आफ्नो एकलौटी छोड्नुपर्छ, प्रचण्डजीलाई पनि विश्वासमा लिएर अघि बढ्न तयार हुनुपर्छ। अर्का अध्यक्ष प्रचण्डलाई विश्वासमा लिएर अघि बढ्नुपर्छ भन्ने कुरामा प्रधानमन्त्री सहमत भए तापनि आफूले राखेको दुईमध्ये एक पद छाडेर जानुपर्छ भन्ने प्रस्तावलाई उनले स्वीकारेनन्। त्यसैले विभिन्न चरणमा भएका भित्री बैठकहरू निष्कर्षमा पुग्न सकिरहेका छैनन्। दोस्रो तहका नेताहरूसँगको छलफलमा ओलीले अर्का अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव नेपालले आफूलाई सहयोग नै नगरेको गुनासो गरेका छन्। प्रचण्डजी अध्यक्ष भएपछि उहाँले मसँग सरसल्लाह गरेर मेरो सहमतिमा एजेन्डाहरू बाहिर ल्याउनुपर्छ, तर उहाँ त बाहिर बाहिर गुट गुटमा छलफल गरेर तिनै विषयवस्तु बोकेर मसित कुरा गर्न आउनुहुन्छ। अध्यक्ष द्वयको मिलन बिन्दु पहिलाउन पहल गरिरहेका प्रचण्ड निकट एक नेताले ओलीको भनाइ उद्धृत गर्दै भने, अहिले मैले अध्यक्ष र प्रधानमन्त्री दुवै पद छोड्दिनँ, यो कुरा प्रचण्डजीलाई सुनाइदिनु। उनले ओलीको भनाइ आफूले प्रचण्डलाई जस्ताको तस्तै सुनाइदिएको पनि बताएका छन्। ती नेताका अनुसार प्रधानमन्त्री ओलीले सचिवलाई स्थायी कमिटी र केन्द्रीय कमिटीमा आफूलाई कमजोर ठानेको भए पनि संसदीय दलमाथि भने भरोसा गरेका छन्। उनले यसको सङ्केत आइतबार मदन भण्डारी फाउन्डेसनको कार्यक्रम मार्फत पनि गरेका हुन्। संसदीय दलमाथिको यही भरोसाकै आधारमा ओली आफ्नै पक्षीय नेताहरूको समेत सुझाव मान्न तयार नदेखिएको नेताहरूको बुझाइरहेको छ। हामीले प्रधानमन्त्रीलाई अहंकार त्यागेर अर्को अध्यक्षसँग सहमति गर्नुपर्छ भन्ने सुझाएका पनि हौँ, ओली निकट एक नेताले भने, तर उहाँ त्यसका लागि तयार देख्नु भएको छैन। यसले सङ्कट झन गहिरिन्छ कि जस्तो छ। प्रधानमन्त्री ओलीको गुनासो वरिष्ठ नेता नेपालसँग पनि उत्तिकै छ। 5 वर्ष प्रधानमन्त्री र पार्टी अध्यक्ष बन्ने म्यान्डेट मलाई छ, तर माधवजी झिना मसिना कुरामा यो भएन त्यो भएन भन्नुहुन्छ। उहाँको कुरा सुनेर प्रचण्डजीले मैसित जोरी खोज्नुहुन्छ, ओलीको आन्तरिक छलफलहरूमा भनेका छन्। प्राविधिक रूपमा अल्पमत र बहुमतको कुरा गरेर मलाई हटाउने खेल भइरहेको छ, म पनि हेर्छु के हुन्छ। उनले बहुमत सांसदहरूले आफूलाई साथ दिने बताउँदै आएका छन्। यही शैलीमा नै पार्टी महाधिवेशन र सरकार सञ्चालनको बाँकी 2.5 वर्ष धान्ने ओलीको मनस्थिति देखिएको उनी निकट नेताहरूको भनाइ छ। ओली निकट स्थायी कमिटी सदस्य पृथ्वी सुब्बा गुरुङले भने अहिले उनलाई सरकार र पार्टी अध्यक्ष समेत एउटै पदबाट हटाउन सम्भव नभएको तर्क गर्छन्।
यो बेला पार्टीका दुई अध्यक्ष मिल्नुबाहेक अर्को विकल्प छैन। अध्यक्षका रूपमा प्रधानमन्त्रीले आफ्नो भूमिका काम गर्ने र अर्को अध्यक्षले सरकार सञ्चालनमा भूमिका नखोज्ने गर्दा नमिल्न कुरा पनि केही छैन, गण्डकी प्रदेशका मुख्यमन्त्री समेत रहेका गुरुङले भने। तर प्रधानमन्त्री वा अध्यक्षमध्ये एक पद रोज्नु, एक पद छोड्नु भन्ने कुरा सगरमाथा चढ्नुभन्दा कठिन छ। पार्टीको आन्तरिक समस्या समाधान गर्न जनताको मतलाई अपेक्षा गर्नुहुन्न, उनले भनेका छन्। पार्टी एकीकरणका बेला अध्यक्ष द्वयबीच आवश्यकता र सहमतिका आधारमा सरकारको नेतृत्व आधा आधा कार्यकाल गर्ने समझदारी बनेको थियो। उक्त समझदारीलाई गत मङ्सिर 4 गते भङ्ग गर्दै ओलीले पुरै 5 वर्ष सरकार सञ्चालन गर्ने र प्रचण्डले पार्टीको कार्यकारी भूमिका निभाउने गरी सहमति गरेका थिए। तर सहमति पत्रमा सही गरेको 8 महिना भइसक्दा पनि प्रधानमन्त्री ओलीले सहयोग नगरेको निचोडमा प्रचण्ड पुगेका छन्। त्यसैले उनले असार 10 गते स्थायी कमिटी बैठकको उद्घाटन मन्तव्यमै सो सहमतिप्रति पश्चाताप गरेका छन्। त्यसो भए ठूलो पछुतो प्रचण्डले ओली निकटका नेताहरूसँगको छलफलका क्रममा गरेका छन्। उधारो सहमति गर्दा ओलीजीले धोका दिनुहुन्छ भन्ने अब प्रमाणित भइसक्यो। स्थायी कमिटीको यो बैठकपछि बाट वार्की पार गर्नुपर्छ, प्रचण्डको भनाइ उद्धृत गर्दै उनी निकट नेताले भने। मङ्सिर 4 मा भएको सहमतिले पार नलाग्ने देखियो। त्यसैका लागि प्रचण्डसँग दुई कार छन्। पहिलो, उनले आफूलाई पार्टीको एकल अध्यक्षका रूपमा दावी गरिरहेका छन्। त्यो हुँदा सरकार ओलीले चलाउने र त्यसको सैद्धान्तिक तारतम्य पार्टी अध्यक्षका रूपमा प्रचण्डले मिलाउने प्रस्ताव पनि पक्षधर नेताहरूको छ। एक व्यक्ति एक पदको सुरुवात नेतृत्वबाटै हुन्छ, यसले पार्टीका तल्ला कमिटीहरूमा राम्रो सन्देश जान सक्छ भन्ने हाम्रो ठम्माइ छ, प्रचण्ड निकट स्रोतले भने। तर प्रधानमन्त्री ओलीले अध्यक्ष पद छोडिहाल्नन् भन्ने विश्वास चाहिँ प्रचण्ड पक्षधर नेताहरूको छैन। त्यसैले उनीहरूले अर्को विकल्प पनि तयार पारेका छन्। त्यसको सङ्केत स्वरूप उनले स्थायी कमिटी बैठकको सुरुमै मङ्सिर 4 मा आलोपालो सरकार सञ्चालनको पूर्ववर्ती सहमतिबाट पछि हटेर कतै गल्ती त गरिन भनिसकेका छन्। ओलीले अध्यक्ष छोड्ने स्वीकार गरेनन् भने प्रचण्डले पूर्ववर्ती सहमति अनुसार सरकारको नेतृत्व आफूले गर्नुपर्ने अडान अघि सार्नेछन्। कार्यकारी अध्यक्ष बनेर कमरेड प्रचण्डलाई जसरी आइसोलेसनमा राखियो त्यसरी प्रधानमन्त्रीको नियत स्पष्ट भइसक्यो, प्रचण्ड निकट ती नेताले भने। अब सहमति हातहातै हुन्छ, एक व्यक्ति एक मुख्य जिम्मेवारी होइन, एक व्यक्ति एक पदमा जानुपर्छ, त्यसमा प्रधानमन्त्री सहमत हुनु भएन भने मङ्सिर 4 को समझदारी भङ्ग हुन्छ, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ। प्रचण्ड निकट स्थायी कमिटी सदस्य देवेन्द्र पौडेल भने अध्यक्ष द्वयको शक्ति सन्तुलनको समझदारीले कस्तो खालको आकार लिन्छ भन्ने प्रश्न भइ नसकेको बताउँछन्। नेताहरूका बीचमा विभिन्न चरणका छलफलहरू भइरहेका छन्, ती छलफलहरू खास निष्कर्षमा पुगिरहेका छैनन्। पौडेलले भने पार्टी विभाजनबाट जोगाउनु हाम्रो मुख्य कर्तव्य हो, त्यसको लागि अध्यक्ष द्वय र वरिष्ठ नेताहरूबीचको भूमिका सम्मानजनक रूपमा बाँडफाँड हुनुपर्छ भनेर कुराकानी भएका छन्। उनले स्थायी कमिटी बैठकमा उठेका कुराहरूको आधारमा पनि पार्टीले बाँकी निर्णय गर्ने बताएका छन्। प्रचण्डलाई अर्का अप्ठ्यारो के छ भने उनले वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि समदूरीमा सम्बन्ध राख्नुपर्नेछ। यसअघि नेपालसँग एक किसिमको छलफल गर्ने र ओलीसँग अर्को सहमति गर्ने अपेक्षित उनीमाथि छ। यसपालि पनि नेपालको मन राख्न सकिन भने अब फेरि उनलाई फकाउन सकिन्न भन्ने बुझाइ प्रचण्डको छ। नेपाललाई विश्वासमा लिन नसके पूर्व एमालेका धेरै नेताहरूले आफूलाई अविश्वास गर्ने भएका कारण उनी थप सचेत देखिएको उनको निकट स्तरहरूको भनाइरहेको छ। तर तपाईँ यति बुझ्नुहोस्, प्रचण्डले पहिले जस्तै डुलमुल निर्णय यसपालि गर्नुहुन्न। अहिले पनि ठोस निर्णय गर्न सकिएन भने यो कार्यकालमा पार्टीभित्र थप केही गर्न सकिन्न भन्नेमा उहाँ हुनुहुन्छ, स्रोतले भने। प्रचण्ड र ओलीका बीचको शक्ति बाँडफाँडबारेको छलफलले सबैभन्दा धेरै झस्का वरिष्ठ नेता माधव कुमार नेपाललाई परेको छ। दुवै अध्यक्षले जुन कुनै बेला पनि आफूलाई मात्र फाइदा हुने निर्णय लिन पनि पर्दैनन्, नेपालको भनाइ उद्धृत गर्दै उनी निकट नेताले भने। ओलीजीमाथि त कुनै विश्वास छैन, प्रचण्डजीमाथि पनि भरोसा गरिहाल्न सकिन्न। प्रचण्डभन्दा ओलीको कार्यशैलीले नेपाल पक्षधर धेरै चिडिएका छन्। ओली पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै भूमिकामा असफल भइसकेको निष्कर्ष नेपाल निकट अधिकांश र प्रचण्ड निकट केही नेताहरूको बुझाइ छ। त्यसैले ओलीलाई दुवै भूमिकाबाट निष्क्रिय बनाएर पार्टी संरक्षक बनाउनु पर्ने गरी हामीले कुरा उठाउँछौँ, ओली निकट एक स्थायी कमिटी सदस्यले भने। स्थायी कमिटी सदस्य युवराज ज्ञवाली सरकार र अध्यक्षहरूको कार्यशैली र पार्टी सञ्चालनबारे बैठकको खास निचोड निकाल्ने विश्वास गर्छन्। अहिले पार्टी कमिटीको बैठक चलिरहेको छ, सरकारको समीक्षा पनि एजेन्डामा छ। हामीले गम्भीर समीक्षा गरेर अब के गर्नुपर्छ निष्कर्ष निकाल्छौँ, ज्ञवालीले भनेका छन्। पार्टीको निष्कर्ष र निर्देशन मान्दिन भनेर पाइँदैन। उनले बैठक चलिरहेको समयमा कमिटीमै छलफल गर्नु उत्तम हुने भन्दै बाहिर बाहिर झुन्ड झुन्डमा हुने छलफलको खास अर्थ नहुने बताएका छन्। मंगलबारदेखि बैठक थप पेचिलो पेचिलो यसकारण पनि बन्छ किनभने कोभिड-19 को महामारीमा सरकारको कामदेखि प्रधानमन्त्री ओलीको कार्यशैलीसम्मको चर्चा हुनेछ। तिनी पक्षीय नेताहरूको बैठकमा सम्भावित निष्कर्षबारे फरक आकलन गरेका छन्। ओली निकट स्रोतका अनुसार मङ्सिर 4 गते भएको शक्ति बाँडफाँडलाई थप व्याख्या गरेर अघि बढ्ने निष्कर्ष बैठकले निकाल्ने अनुमान गरिएको छ। त्यसका लागि महासचिव विष्णु पौडेल, स्थायी कमिटी सदस्य शङ्कर पोखरेल मुख्य भूमिकामा छन्। उनीहरूले प्रचण्ड र नेपालसँग विभिन्न माध्यमबाट चरणबद्ध छलफल गरिरहेका छन्। सरकारले अपेक्षा अनुसार काम नगरे जस्तै प्रचण्डले पनि कार्यकारी अध्यक्ष पाएपछि कुनै सिनको भाँच्नु भएको छैन, ओली निकट नेताले भने। त्यसैले उहाँको भूमिकालाई लिपिबद्ध रूपमै व्याख्या गरेर पार्टीमा थप जिम्मेवारी दिने र प्रधानमन्त्रीलाई पुराना गल्तीहरू सच्याउँदै सरकार सञ्चालन गर्न लगाउने हाम्रो जोड हो, तिनले भनेका छन्। यसो भयो भने प्रचण्डको कार्यकारी भूमिकाको थप व्याख्या हुनेछ र अध्यक्षद्वयको समीकरण बन्नेछ। यो समझदारी जुटाउन प्रचण्ड निकट केही नेताहरू र स्थायी कमिटी सदस्यहरूले समेत मन्त्रीहरू सक्रिय रहेका छन्। बरु मन्त्री परिषद र प्रधानमन्त्री ओलीको सचिवालय हेरफेर गरेर चुस्त दुस्त बनाउने र प्रधानमन्त्री नै चाहिँ फेर्न नहुने उनीहरूको तर्क अधिकांश स्थायी कमिटी सदस्यहरू सहमत देखिन्नन्। त्यसैले स्थायी कमिटीको यो बैठकले नेकपालाई एकातिर कतातिर लैजान्छ निश्चित भएको छैन। बैठक उद्घाटनबाटै नेताहरूको मन नमिलेको प्रश्न भइसकेको छ, नेता पौडेलले भने। नमिली नमिली सुरु भएको बैठक कसरी सकिन्छ अझै ठेगान छैन।